आज कात्तिक 15 गते शनिबार हरिबोधनी एकादशी। देवचुलीको दिव्यधाम स्थित नारायणीमा स्नान गर्न र मन्दिर दर्शन गर्न श्रद्धालुहरू बिहानैदेखि धाम क्षेत्रमा आएका छन्। बिहानैदेखि भक्तजनहरू आउजाउ गर्ने क्रम सुरु भएको छ। लगातारको झरी रोकिएर ठुलो पानी पर्न कम भए पनि सिमसिम पानी परिरहेको छ। मौसम पूर्ण रूपमा खुल्न सकेको छैन। मौसम अनुकूल नहुँदा नहुँदै पनि धर्मकर्ममा आस्था राख्नेहरूको उपस्थिति बढ्दै गएको छ। बिहानै पख नजिकैका मानिसहरूको आवागमन भइरहेको छ। नारायणीमा नुहाउने र घाटमा पूजा गर्न थालेका छन्। विगतका वर्षहरूमा भन्दा यो पटक नारायणीमा जल सतह धेरै छ। तसर्थ नारायणीमा नुहाउँदा तोरण तार्ने कार्य गर्दा होसियार रहनुहोला। ज्येष्ठ नागरिक बालबालिकाको ख्याल गर्नुहोला। आफ्ना बहुमूल्य धनमालको ख्याल गर्नुहोला। बाटामा चिप्लो, हिलो र पानी जमेको छ। बाटो अप्ठ्यारो छ। हिँड्दा यात्रामा ख्याल गर्नुहोला। नमस्कार। आज कात्तिक 15 गते नेपाली हिन्दू परम्परा अनुसार आज एकादशी तिथि, त्यसमा पनि हरिबोधनी एकादशी अर्थात् ठुलो एकादशीका नामले चिनिने यो पर्व देशका विभिन्न नदी किनारहरूमा स्नान गर्न जानेको घुइँचो लाग्ने गर्दछ। प्रतिकूल मौसमतः आज बिहानैदेखि देवचुली नगरपालिका वडा नम्बर 1 नारायणी दिव्यधाम किनार, नारायणी किनार स्थित यो तटमा बिहानैदेखि धर्मानुरागी भक्तजनहरूको उपस्थिति बाक्लिन थालेको छ। यति बेला हामीले यो दृश्य कैद गरिरहँदा प्रतिकूल मौसमका कारणले, निरन्तरको झरीका कारणले नारायणीमा केही जल सतह बढेको देखिन्छ। यद्यपि यही ठाउँमा स्नान गर्न आउने ज्येष्ठ नागरिक, अशक्तहरूदेखि बालबालिका समेत यहाँ आउने गर्नुहुन्छ। विशेषतः सबै अभिभावकहरूको साथमा पनि यहाँ आउने क्रम बढ्न सक्छ। अहिले बिहानै पनि यो भिड देखिन थालिसकेको छ। धर्मानुरागी स्नान गर्न आउनेहरूको उपस्थिति देखिन्छ। नारायणी बढेको स्थिति छ, जलसतह बढेको अवस्था छ। यहाँ पौडी खेल्न देखि नुहाउन स्नान गर्नै जाने क्रममा पनि निकै सावधानी अपनाउनु होला भन्न चाहन्छौँ। र विशेष गरेर दिउँसोको समयमा यहाँ तोरण तार्ने कार्य पनि एकदम हर्षोल्लासपूर्ण रूपमा हुन्छ। यसरी हर्षोल्लासपूर्ण रूपमा तोरण तार्ने कार्य भइरहँदा जलमा जाने, नारायणीमा ओहारपार गर्ने खालका गतिविधिहरू कृपया नगरिदिनु होला। आफ्नो सुरक्षित विधि कर्म सकेर कुशलतापूर्वक तपाईँहरू यहाँबाट आफ्ना कर्महरू गरेर जानुहुनेछ।